छ
धन्यवाद अरे नि।
हजुर।
जय माटो अरे नि, जय माटो अरे।
जय माटो खुलेर भन्ने। ल यता यता देखाउनु मित्रहरू, कसरी हामीले काम गर्छौँ र किन चाहिँ हामीलाई विश्वास गर्नु भनेर चाहिँ हाम्रो अध्यक्षज्यू अथवा हामी सबै श्रमदाताले भनिरहेको छौँ अथवा श्रम शक्ति पार्टी चुनाव चिन्ह माटोको मान्छेले। ल हेर्नुहोस्, यो बाटो भनेको तपाईँ चाहिँ हामीले श्रमदानबाट बनाएको। यो तपाईँको लगभग यहाँदेखि रिङ रोडै छ। यो पल्लो हाम्रो फुलन्देको आमा, हाम्रो भाइ उमेश भाइको घर हो यो पल्लो, यो मेरो घर होइन। यहाँदेखि हामीले रिङ रोड बनाएको छौँ र अब श्रमदानबाट नै तपाईँ चाहिँ हामीले यो बाटोलाई निर्माण गऱ्यौँ होइन, मतलब भनौँ न ड्रेन एजिङलाई। अब लगभग एक महिनापछि यो पिच पनि हुँदैछ। भनेपछि सबैले यसरी काम गर्नु पर्यो। यसरी काम गरेपछि तपाईँ चाहिँ देश विकास हुन्छ होइन। र माटोलाई चाहिँ चिन्नु पर्यो। हामी यसरी नै काम गर्दैछौँ। मेरो घर अगाडि मात्रै होइन, यो त उदाहरण मात्रै, हामीले नमुना मात्रै बनाएको। अरू ठाउँमा चाहिँ अझै तपाईँ चाहिँ सबैको घर अगाडि चाहिँ हामीले यसरी नै विकास गर्नुपर्छ भन्दै चुनाव चिन्ह माटोलाई नभुल्नु होला। यो देश चुनाव चिन्ह माटोले नै बनाउने हो, हामीले बनाउने, जनताले जागरुक चाहिँ हुनु पर्यो। हस्, नमस्कार।
अनि ज्ञान सर, यो जस्तो एक महिनापछि यहाँनिर यो हामीले पिच पक्की बनाउँदैछौँ भनेर भन्नुभयो, यो बजेट चाहिँ के छ यसको योजना चाहिँ?
हजुर, यो बजेट तपाईँ चाहिँ अस्ति हाम्रो निवर्तमान श्री हर्कराज साम्पाङज्यू जतिखेर उहाँको कार्यकाल थियो, कार्यकालमै मैले चाहिँ उहाँलाई मात्रै भनेर नभएर तपाईँ चाहिँ उहाँको धेरै कुरोहरू बजेटहरू आउने, तर हामीलाई चाहिँ अब थाहा नहुने नि त।
हजुर।
किनभने हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यू भनेको चाहिँ यो सूर्य हो के, घाम के। घामले तपाईँ चाहिँ यहाँ तल गइरहेको पनि त्यति नै ताप दिन्छ, डाँडामा पनि त्यति नै ताप दिन्छ कि। त्यसो हुनाले पार्टी जाति नहेरिकन उहाँले चाहिँ ड्याङ्की ड्याङ तपाईँको सबैलाई धरानी जनतालाई चाहिँ बजेट दिनुहुन्छ के।
ए
बरु हामी सिनियर श्रमदाता अथवा हामी श्रमदातालाई चाहिँ थाहा नहुने के। म चाहिँ हतार हतार गएर तपाईँ चाहिँ उहाँको मेयर कोषको हुन्छ नि, मेयर भिजन कोषको, त्यो कोषको र अब हामी उपभोक्ता मिलेर बनाउने।
ए ए बनाउने भन्ने योजना के अहिले मेयर कोषको जुन यो बजेटले नै यहाँले पुग्ने हो कि तपाईँले थप
हजुर, यो तपाईँको हाम्रो 14 फुटे हो। 72 सालदेखि उताको नेपाल सरकारको तपाईँ चाहिँ भनौँ न यो चाहिँ के हुँदो रहेछ भने 72 सालदेखि उताको चाहिँ नेपाल सरकारमा चाहिँ स्वीकृत हुँदो रहेछ नि त, नत्र भने त हुँदैन रहेछ। त्यो भएर 14 फुटे भएकोले गर्दाखेरि तर ड्रेन चाहिँ हामीले एकदमै दह्रो बनाएको छौँ, श्रमदानबाट बनाएको होइन, ठुलो पनि बनाएको छौँ।
श्रमदानबाट? अँ अँ
अब तपाईँको हेर्नु न, यो तपाईँको 35 फुटे रोडको तलबाट ड्रेन हेर्नु त कत्रो छ।
अँ अँ
हिजो तपाईँ चाहिँ हाम्रै अब फेरि भन्यो भने फेरि विरोध गरे जस्तो हुन्छ।
अँ
बनाउनु त हाम्रै हिजो तपाईँ चाहिँ 46 सालदेखि यताको पार्टीको साथीहरूबाटै नै बजेट छुट्याएर बनाएको हो नि त। त्यसो भने तपाईँ त्यत्रो छ होइन। अब हाम्रो तपाईँको 14 फुटेकोले हेर्नु त यति दह्रो बनाएको छौँ फेरि होइन।
14 फुटेको यो मजबुत छ।
लगभग लगभग यसरी चाहिँ हामीले इतिहास रचेर जाउँ भनेर भन्छु कि म सबैलाई, किनभने हाम्रो देश किनभने भ्रष्ट र दलालले सकेको भएको कारणले गर्दाखेरि अब जनता जागरुक भएर जनतामा चेतना आउनु पऱ्यो। चेतना आउनु भनेकै माटो चिन्हमा चाहिँ भोट लाएर तपाईँ चाहिँ काम गर्ने मान्छेलाई चाहिँ माथि पुऱ्याउनु पऱ्यो। अब हेर्नु त बिचरा हाम्रो हर्कजी हेर्दैखेरि माया पनि लाग्दैन विरोध गर्नेलाई, यार यार नै भन्दै मैले त, यार भन्दा त फेरि फेरि ठुलो ठुलो ऊ हङ्गामा पो चल्छ हौ। अस्ति पनि यार भन्दा कहाँ झन् यारमा चलिरहेको थियो होइन, अनि यार पनि त सुरुमा सुन्नु भएन त।
जी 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 जी।
अनि तपाईँको मलाई कस्तो लाग्छ बिचरा है, न छुट्टी भन्नु पाउनुहुन्छ होइन, एउटा शनिबार त छुट्टी हो नि त, त्यो पनि तपाईँको हर सोमबार भनेर हामी दैनिक तपाईँ चाहिँ काम गरियो है 3.5 वर्ष। उहाँले त्यत्रो दुःख गरेर आफ्नो परिवारै नभनेर हाम्रो लागि गरिराख्नुपर्छ, जनताको लागि। हामीले पनि साथ दिइरहेको छ, हाम्रै लागि गरेको छ। फेरि पनि तपाईँको जाने अब विरोध हेर्नु त, अब पानी ल्याएको छैन अरे कोकादेखि होइन। अब तपाईँको माथि त्यो श्रम शक्ति पार्कमा त्यस्तै अब होइन, विकासमा कम्पिटिसन गरौँ न। त्यो नाम भन्ने त तपाईँको इतिहास त राम्रो कामले मात्रै रहने हो नि त।
काम गरेपछि बन्ने हो।
अब यो तपाईँको ज्ञानु चाम्लिङ मरेर गयो भने पनि 100 वर्षसम्म ज्ञानु चाम्लिङले चाहिँ श्रमदानको अगुवाई गरेको, श्रमदाताज्यूहरूले धेरैले यहाँ सघाउनु भएको छ होइन। तर पनि एउटा उहाँहरूको र हाम्रो नाम त इतिहास त राम्रो कामको त आउँछ नि त। मेरो मिसेस अहिले बितेर गएको 3 वर्ष लाग्यो होइन, कमसेकम दुर्गा कुमारी काङबाङ चाम्लिङले चाहिँ तपाईँ राईले चाहिँ गरेको इतिहास तपाईँको भिडियोमा सर्लक्कै भ्याइ नभए पनि अब होचो भए पनि सकि नसकी भए पनि पाइपमा तपाईँ चाहिँ इतिहास त तपाईँ चाहिँ 98मा त वर्ल्ड रेकर्डमा राखेको छ नि त। त्यसरी राम्रो काम राखेर जाउँ न। अब यहाँ हाम्रो साथीहरू छन् नि, अब विरोध गर्ने साथीहरू, उनीहरू मरेको भोलिपल्टदेखि डिलिट भएर रिसर्कलमेन्टबाट पनि डिलिट भएर जान्छ। कसैले नाम लिनु त याद मरेको मान्छेलाई पनि नाम, अब राम्रो काम गरेको भए पो नाम लिनु भने त्यस्तो नगरौँ के। आखिर हामी मान्छे हो, दुई दिन बाँचिन्छ होइन, आजसम्म भोलि छैन। किनभने उदाहरण म मेरो छ त, मेरो मिसेससँग म हिँड्दा हिँड्दा बोल्दा बोल्दै छुट्नु पऱ्यो, कति कुरोहरू बोल्नुपर्ने थियो, कति कुरोहरू भन्नुपर्ने थियो मैले, उसले कति कुरोहरू भन्नुपर्ने थियो होइन। त्यसरी छुटिन्छ मान्छेको जिन्दगी भने त्यो हो कि। त्यसरी सबै हामी एउटा धरानवासी अथवा नेपाली हामी मानव हौँ भनेर चाहिँ त्यसरी अगाडि बढ्नु पऱ्यो कि। म सबैले त्यही भन्न चाहन्छु, किनकि अब कार्यपालिकामा सरहरू धरानको एउटा भनौँ न बौद्धिक व्यक्तिहरू नै त्यहाँ पुगेको हो नि त, जनताको हितको लागि, जनताको लागि, देशको लागि काम गर्छु भनेर। अनि त्यहीँ बाजिरहेछ भनेदेखि तल जनताले चाहिँ के गर्नु त? आमा र बाउ नै तपाईँ चाहिँ मिलेको छैन भने छोराछोरी राम्रो मार्गदर्शन पाउँछ त? पाउँदैन नि होइन। त्यो त घरकै कुरोहरू, सानो कुरो, त्यो त भनिराख्नु पर्ने कुरै नै होइन नि। त्यस हुनाले हामी मानव भएर अगाडि बढौँ होइन, त्यति भन्न चाहेँ मैले। यति मात्रै देखाउन चाहेँ कि हाम्रो श्रम शक्ति पार्टीले चाहिँ यसरी हामी काम गर्छौँ। आजको तपाईँको डेटको यो प्रुफ चाहिँ तपाईँहरूले राखिराख्नु होला। भोलि तपाईँ चाहिँ हाम्रो केन्द्रमा सरकार पुगिसकेपछि नगरको पनि तपाईँ चाहिँ स्थानीय सरकारहरू भई हुँदाखेरि हामीले काम गर्यो भने यो प्रुफ लिएर मेरो घर यही हो, यहीँ आएर तपाईँहरूले मलाई के अरे कालो मोसो होइन, यहीँदेखि ठेलेर तपाईँ चाहिँ धरानमा बस्ने लायक छैन भनेर पठाउँदा हुन्छ। त्यति चाहिँ भन्न चाहेँ मैले।
काम चाहिँ गर्नु पर्यो होइन त?
हजुर, काम चाहिँ गरिन्छ, जिताउनु चाहिँ पऱ्यो।
हस्, धन्यवाद।
जय माटो। ल जय माटो, माटोमा भोट लाउनु अब। ल जय माटो, जय देश रे।
उता बस्नु न बहिनी, बहिनी उता बस्नु पऱ्यो।
Thank you. ल राम्रो गर्नु ल।
सोचिरहेको छु।
क्युआरटी कमान्डो टिमलाई पनि आज उहाँले स्वागत गर्नुभएको छ छिमेकी।
गर्दा भयो नि, डिभाइडेड गर्दा भइगयो नि होइन?
होइन, यो हामीले अहिले बोल्ने होइन।
त्यही त मन मनमा छ है।
म त आफै पनि दुईटा भारी बोकेको मान्छे हो। दुईटा भारीलाई पनि सुनिश्चितता ढङ्गले राख्नु पर्ने होइन। भोलिको दिनमा त के अरे अधिकार भनेको त आफ्नो ठाउँमा छ नि त। के हो कसरी हो भन्ने कुरा हामीले विस्तारै
अध्यक्षज्यू, अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङसँग भेट्नु भएको छ, अहिले भर्खर भेट भयो, के छ सन्देश उहाँको लागि?
मैले उहाँलाई विजयको सुनिश्चितता भनिदिएँ, विजयको शुभकामना भनिदिएँ। म सबै उम्मेदवारलाई भन्ने, त्यही माथि पनि अझै गाढा रूपले भनिदिएँ मैले। ल ल हस् हस्।
हस्, धन्यवाद।
ल, श्रम संस्कृति पार्टी।
यही दुई हातको अञ्जुलीको माटो देखिन्छ, यसरी लाउने। यो रेखाहरू छुयो भने फेरि रक्त हुन्छ, गनिँदैन।
के आयो आयो।
मौका दिनुहोस् अब, हो साँच्चै होइन, उहाँलाई एकपल्ट मौका पुर्याउनु भयो भने हामी भोट फेर्नुपर्छ। अब हामीले
माटो है ल।
तपाईँलाई
ए।